राष्ट्रिय मानव अधिकार आयोगले आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको प्रस्तावित मस्यौदा विधेयक उपर सुझाव सङ्कलन गरेको छ। बाँकेको नेपालगञ्जमा आयोजित राष्ट्रिय मानव अधिकार आयोग केन्द्रीय कार्यालयको आयोजनामा जिल्लाका सरोकारवालाहरूसँग सुझाव सङ्कलन गरिएको हो। आयोगको कामलाई थप प्रभावकारी रूपले सञ्चालन गर्नका लागि कानुन संशोधन गर्न थालिएको अवस्थामा सत्यको अधिकार, पीडितको परिपूरण र मानव अधिकारको रक्षाका लागि आयोगलाई स्वतन्त्र रूपले अगाडि बढाउनु पर्ने लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कृष्णा केसी नमुनाको भनाइरहेको छ।
हामीले चाहिँ कार्यान्वयनको सन्दर्भमा हामीले पूर्ण रूपमा चाहिँ यसलाई एउटा सम्बोधन चाहिँ नपुगेको स्थिति चाहिँ कतिपय स्थितिमा छ। अदालतबाट कानुनी रूपले मानवाधिकारको खालको सिफारिस गर्छ, त्यहाँबाट चाहिँ निर्मित हामीले चाहिँ त्यो कानुनको चाहिँ सन्दर्भमा जुन खालको अवस्था चाहिँ हामीले पूर्ण चाहिँ रूपमा चाहिँ त्यो खालको भूमिका खेलेको छ। तर पनि जाँदा त्यसलाई तल जाँदाखेरि पीडकले पीडितप्रति चाहिँ अहिले पनि त्यो खालको चाहिँ न्याय नपाएको स्थिति चाहिँ पीडितहरूको चाहिँ देखिन्छ। यसलाई पनि आज कसरी प्रभावकारी गर्न सकिन्छ? कानुन त अहिले पनि चाहिँ संशोधनको कुराहरू, नपुगेका कुराहरू र यसमा नसमेटिएका कुराहरूलाई पनि हामीले राम्रोसँग यसलाई तल तलसम्म पनि हामीले यसलाई प्रस्ताव सुझाव लिएर चाहिँ यसलाई पूर्ण गर्ने कुरा त छँदैछ। तैपनि अझ हामीले विशेष रूपमा हामीले के कसरी चाहिँ यसलाई चाहिँ पूर्ण बनाउन सक्छौँ, यो खालको भूमिका अहिले पनि चाहिँ न्याय पीडितको कुराहरू खुलेआम चाहिँ त्यो खालको मानवाधिकार चाहिँ कानुनको हिसाबले पनि एउटा दायराभित्र ल्याएको मान्छेहरू पनि त्यसलाई उल्लङ्घन गरिराखेको अवस्था पनि कतिपय सन्दर्भमा छ। चाहे यो जिल्लाको मात्रै कुरा होइन, सबैतिर चाहिँ हामीले देख्न सक्छौँ। यसलाई के कसरी चाहिँ दायरामा ल्याउन सकिन्छ, यसलाई पनि आज कसिलो चाहिँ आज यसलाई चाहिँ प्रस्तावित आज चाहिँ घनीभूत छलफल गरेर के कसरी यसलाई ल्याउन सकिन्छ। र अर्को कुरा अहिले पीडकले पीडितलाई चाहिँ भरण पोषणको कुरा, न्याय दिलाउने कुरा राज्यले चाहिँ भन्दा पीडकले नै गर्नुपर्छ भन्ने कुरा जुन आएको छ, सकेसम्म पीडकले पीडितलाई नै चाहिँ न्याय दिलाउने स्थिति अथवा अरू चाहिँ भरण पोषणको कुरा गर्ने कुरा, यो कुरा जुन आएको छ यो सायद भोलिको दिनहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। स्वायत्तता चाहिँ यसलाई चाहिँ दिएर अगाडि बढाउन सके मात्र मानवाधिकारको चाहिँ हामीले जुन खालको चाहिँ मानवाधिकार हामीले सोचेका छौँ, हामीले जुन खालको चाहिँ स्वायत्तता र स्वतन्त्र ढङ्गको चाहिँ बनाउन खोजेका छौँ, तब मात्र यसलाई चाहिँ हामीले गर्न सक्छौँ।
आयोगको काम अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि कानुनको संशोधन आवश्यक परेको राष्ट्रिय मानव अधिकार आयोगका मान्य सदस्य मनोज दुवाडीको भनाइरहेको छ।
ह्युमन राइट्स भनेर 1948मा संयुक्त राष्ट्रसङ्घले पारित गरेको जुन रेजोल्युसन वास्तवमा चाहिँ ह्युमन राइट्सको आधारभूत स्टेज थियो। अहिले हामी 75 वर्ष, यो 75 वर्षको लामो दौरानमा ह्युमन राइट्सका इस्युहरूमा चाहिँ धेरै विकास भएको छ। इभोल्युसन प्रोसेसबाट धेरै विकास। 1948मा त्यसलाई मानव अधिकार भनिन्थ्यो र त्यसबाट हामी अब कल्चरल राइटमा गयौँ, त्यसपछि गएर सिभिल राइटमा गयौँ, त्यसपछि गएर बिजनेस एन्ड ह्युमन राइट्स भन्यो, त्यसपछि क्लाइमेट चेन्ज भन्यो, धेरै आयामहरू थपेर आयो। जसरी चाहिँ आयामहरू थपेर जान्छ, कानुनहरूलाई त्यसरी संशोधन गर्दै जान्छ। त्यो 53 सालको ऐन आउँदाखेरि पनि सिभिल सोसाइटीले जोड गरेको कारणले नै 53 सालको ऐन आयो। 53 सालको ऐन आउनुभन्दा अगाडि युएन रेजोल्युसन एउटा चाहिँ भयो। के भन्यो भन्दाखेरि प्रत्येक प्रजातान्त्रिक देशहरूले एउटा नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन एउटा गठन गर्नुपर्छ भनेर नेपाल सरकारले पनि त्यसको विचार गरेर आयो र त्यसपछि गएर यो आयोग चाहिँ स्थापना हुन सकेन। ह्युमन राइट्समा भनेर तोकिदिए, त्यो प्रजातान्त्रिकतामा बस्नको लागि पनि ती शर्तहरू हामीले पालना गर्नुपर्छ भनेदेखि अर्कोतर्फ चाहिँ के छ, हाम्रो संविधानले नै हामीलाई के दियो, राष्ट्रिय मानव अधिकार सिभिल सोसाइटीहरूसँग मिलेर काम गर्नु। अब सिभिल सोसाइटीहरूसँग काम गरेर बस्नुपर्छ भन्ने कारणले गर्दा हामीले यो ऐनलाई एउटा तर्फ हामी एउटा कोठामा बसेर ड्राफ्ट गरेपछि त्यो सरकार।
यसैगरी आयोगले नयाँ मस्यौदा प्रस्तुत गरेको अवस्था संशोधन हुने कानुनमा नयाँ कुराहरू रहेको हुँदा कार्यान्वयन गर्न र जवाबदेही बनाउनका लागि थप कुरा राखिएको राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेलको भनाइरहेको छ।
विगत 2-3 वर्षमा आयोगको पदाधिकारीको नियुक्तिदेखि लिएर अरू विषयलाई लिएर रेगुलर चाहिँ यो हाम्रो मानव अधिकार आयोग संस्थामा उजुरी परिरहेको अवस्था थियो र त्यहाँ यो जो गाङ्ग्री भन्छौँ सब कमिटी अफ एक्रेडिटेसन, जसले चाहिँ यसलाई मान्यता प्रदान गर्छ, त्यो सब कमिटीमा यो आयोगको ऐनलाई संशोधन गर्नुपर्छ वा नयाँ बनाउनुपर्छ भनेर निरन्तर सिफारिस पनि गर्दै आएको थियो, तर संशोधन वा नयाँ बन्न सकिरहेको अवस्था थिएन। र यो पछिल्लो अवस्थामा चाहिँ मानव अधिकार आयोगले नयाँ ऐन बनाएर अगाडि लैजानको लागि काम गर्छ भन्ने कुरा स्ट्रङ रूपमा चाहिँ हामीले त्यहाँ राखेपछि हाम्रो स्ट्याटस बीमा झर्नै लागेको अवस्थामा पनि यो रोकिएको थियो र त्यो बेलामा नेपाल सरकारले पनि आयोगलाई चाहिँ नयाँ ऐन लागि सैद्धान्तिक सहमति प्रदान गरेको थियो।
यस्तै जिल्ला प्रशासन कार्यालय बाँकेले कानुनको परिपालनाका लागि कठिन अवस्था आउने विषयमा समेत मानव अधिकार आयोगले ध्यान दिनुपर्ने भनाइरहेको छ।
मानवाधिकार आयोगको आर्थिक स्वायत्तता चाहिँ हुनेछ, सिफारिस कार्यालयमा वास्तवमा जवाफदेहिताको अझै पनि कमी देखेको छ। यो ऐनले चाहिँ त्यो कुरालाई फुलफिल गर्नेछ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि एकदम महत्त्वपूर्ण कुरा छ। यो अघि बारको साथीले पनि कुरा उठाउनु भएको छ, त्यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त्यहाँ पनि मानवाधिकार आयोगका पदाधिकारीहरू नियुक्ति गर्ने र त्यसबाट चाहिँ विभिन्न खालको सुझाव दिने क्रममा पनि त्यो चाहिँ आकर्षित हुन्छ। यो ऐनले त्यो कुरा पनि यसलाई सम्बोधन गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै हामी कहाँ जहिले पनि खड्किने विषय भनेको अध्ययन अनुसन्धानका विषयहरू, यो अध्ययन अनुसन्धानको विषयलाई अझ चाहिँ पारदर्शी बनाउन, अझ चाहिँ वस्तुगत बनाउनको लागि पनि यो प्रस्तावित मस्यौदाले चाहिँ भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र खास गरी मानवाधिकार रक्षकहरूको चाहिँ सुरक्षाको विषय हाम्रो नेपालको सन्दर्भमा अत्यन्त बेसुर छ। यो अहिले यो प्रस्तावित मस्यौदाले त्यसमा पनि ध्यान दिएको छ भन्ने कुरा जुन हामीले सुन्नुभयो, यो साँच्चीकै मलाई खुसी लागेको छ। यो हलमा मैले देखि।
सुझाव सङ्कलन कार्यक्रममा उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष चित्रबहादुर साई, वरिष्ठ अधिवक्ता सुनिल श्रेष्ठ, नेपाल नेत्रहीन सङ्घ बाँकेका अध्यक्ष भावुक थापा, एडभोकेसी फोरम लुम्बिनी प्रदेश प्रमुख बसन्त गौतम, फातिमा फाउन्डेसन नेपाल अध्यक्ष मैमुना सिद्दिकी लगायतले आवश्यक सुझाव दिएका थिए। यसैगरी कार्यक्रममा उच्च सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता देवराज भारती र नरेन्द्र देवकोटा, जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता विष्णुप्रसाद पोखरेल, बाँकेका प्रहरी प्रमुख तुलबहादुर कार्की, आयोग बाँकेका प्रमुख द्वारिका अधिकारी, मानवाधिकार कर्मी, गैसकर्मी, कानुन व्यवसायी, पत्रकार लगायतको उपस्थिति रहेको थियो।